नमस्कार, मण्डला टिभी न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2080 असार 13 गते बुधबार, इस्वी सम्वत 2023 जुन 28 तारिक।
दर्शकवृन्द, सदाझैँ देश विदेशका सान्दर्भिक, महत्त्वपूर्ण तथा व्यापक समाचार अपडेट लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई हाम्रो समाचार अपडेट मन परेमा लाइक, सल्लाह सुझावका लागि कमेन्ट र सान्दर्भिक, महत्त्वपूर्ण तथा व्यापक समाचार अपडेटका लागि हाम्रो युट्युब च्यानल मण्डला टिभीलाई सेयर र सब्सक्राइब गरिदिनुहोला।
आजका मुख्य समाचारहरू। अदालतको अवहेलना मुद्दामा सर्वोच्चले बालेनसँग माग्यो लिखित जवाफ। लहरीको तौल 107 किलो 807 ग्राम मात्र। विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर कडाइका साथ लागू गर्न प्रधानमन्त्रीको निर्देशन। चिनिया उद्यमी एवं अलिबाबा ग्रुपका संस्थापक ज्याक मा काठमाडौँमा। आफूमाथि बोतल प्रहार गर्ने युवकलाई प्रकाश सपुतले दिए माफी। बुढीगण्डकी आयोजनाको शिलान्यास असारभित्रै हुनेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विश्वस्त। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ पक्राउ। नेपालमा लागु औषध प्रयोगकर्ता बढ्दो, 20 देखि 29 उमेर समूह बढी प्रभावित। लेखा परीक्षण पुष्टि गर्ने प्रमाण बुझाउन राजनीतिक दलहरू उदासीन। लम्पी स्किन रोगको प्रकोपबाट सयौं पशु संक्रमित। संसदमा कृषि मन्त्री भूषालको जवाफ, यस वर्ष रासायनिक मलको अभाव हुँदैन। पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह पक्राउ। अनलाइन मार्फत सट्टेबाजी गराएको आरोपमा 4 जना पक्राउ। त्रिभुवन विमानस्थलमा एकजना यात्रुको विदाई र स्वागतमा 3 जना भन्दा बढी जान नपाइने। खेलकुदमा आशिषको गोलमा नेपालको सान्त्वना जित। अदालतको अवहेलना मुद्दामा सर्वोच्चले बालेनसँग माग्यो लिखित जवाब। अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग लिखित जवाब मागेको छ। अधिवक्ता वर्षा कुमारी झाले दिएको निवेदनमा न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले मंगलबार लिखित जवाब मागेको हो। जलहरीको तौल 107 किलो 807 ग्राम मात्र। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार यसबारे परीक्षण गर्दा सुनको गुणस्तर 22 क्यारेट भएको पनि पाइएको छ। जलहरीबारे संसदमा प्रश्न उठेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापतौल र गुणस्तर परीक्षण गरेको हो। जलहरी राखिएको स्थानमा नेपाली सेनाले पहिलो घेरामा सुरक्षा प्रदान गरिरहेको छ। दोस्रो घेरामा सशस्त्र प्रहरी बलको टोली छ। नेपाल प्रहरी र पशुपति क्षेत्र विकास कोषबाट परिचालित निजी सुरक्षा गार्डले पनि सुरक्षा प्रदान गरिरहेका छन्। उक्त स्थानलाई सीसीटीभीबाट निगरानी गरिएको छ। विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर कडाइका साथ लागू गर्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयका शैक्षिक गतिविधि निर्धारित समयमै हुनुपर्ने बताएका छन्। शैक्षिक क्यालेन्डर दृढतापूर्वक लागू गर्न निर्देशन पनि दिएका छन्। त्रिभुवन विश्वविद्यालय सभाको 64औं वार्षिक दिवस बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले विद्यार्थी र अभिभावकको समय, खर्च र भविष्य सुरक्षा गर्नु विश्वविद्यालयका पदाधिकारीको आधारभूत दायित्व भएको समेत स्मरण गराएका छन्। हरेक वर्ष उच्च शिक्षाका लागि विद्यार्थीहरू विदेशिने क्रम किन बढिरहेको छ? उनले भने, विद्यार्थीहरूलाई उनीहरूको रुचि अनुसारका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न पाउने कार्यक्रमहरू ल्याउन र विदेशिन नपर्ने अवस्था सिर्जना गर्न म देशको सबैभन्दा ठूलो विश्वविद्यालयको हैसियतमा विश्वविद्यालयलाई विशेष अनुरोध गर्छु, उनले भनेका छन्। बुढीगण्डकी आयोजनाको शिलान्यास असारभित्रै हुनेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विश्वस्त। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढीगण्डकी जलविद्युत आयोजनाको शिलान्यास यही असारभित्रै गर्ने तयारी भइरहेको बताएका छन्। धादिङको गजुरीमा आदर्श बहुमुखी क्याम्पसको सोमबार भवन उद्घाटनको क्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढीगण्डकी निर्माण महत्त्वपूर्ण रहेको बताएका छन्। बुढीगण्डकी राष्ट्रिय गौरवको आयोजना भएको र आफू सोही जिल्ला गोर्खाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको नाताले पनि बुढीगण्डकी बन्नेमा विश्वस्त हुन प्रधानमन्त्रीले आग्रह गरे। साथै आफ्नो भारत भ्रमण ऐतिहासिक भएकोले आगामी 10 वर्षमा 10,000 मेगावाट बराबरको बिजुली खरिद गर्ने लगायत अन्य भौतिक विकास निर्माणसँग सम्बन्धित विषयमा महत्त्वपूर्ण सहमति भएको र त्यसले दीर्घकालीन प्रभाव पार्ने बताएका छन्। नेपालमा लागु औषध प्रयोगकर्ता बढ्दो, 20 देखि 29 उमेर समूह बढी प्रभावित। नेपालमा लागु औषधको प्रयोगबाट 20 देखि 29 वर्षको उमेर समूह सबैभन्दा बढी प्रभावित भएको र 1,30,424 जना लागु औषध प्रयोगकर्ता रहेको तथ्याङ्क गृह मन्त्रालयले सार्वजनिक गरेको छ। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा गृह मन्त्रालयले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। लेखा परीक्षण पुष्टि गर्ने प्रमाण बुझाउन राजनीतिक दलहरू उदासीन। निर्वाचन आयोगले असार 6 गते 3 दिनको म्याद राखेर 91 राजनीतिक दललाई लेखा परीक्षण प्रतिवेदनको कागजात पुष्टि गर्ने प्रमाण बुझाउन निर्देशन दिएको थियो। तर सोमबारसम्म 19 राजनीतिक दलले मात्रै आयोगले मागेको कागजात बुझाएका छन्। प्रमाण पेश गर्न बाँकी दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी रहेका छन् भने प्रमाण बुझाउने दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल र मजदुर किसान पार्टी रहेका छन्। राजनीतिक दलले लेखा परीक्षण प्रतिवेदन बुझाउँदा राजनीतिक नियुक्ति शीर्षकमा आय देखाएको, अस्वाभाविक रूपमा चन्दा लिएको, चन्दा तथा सहयोग रकम पारदर्शी नभएको, दल गठन भएको छोटो अवधिमै 5 करोडभन्दा बढी रुपैयाँ जम्मा भएको देखिएको छ र राजनीतिक दलको यस्तो विवरणमाथि शङ्का लागेपछि आयोगका पदाधिकारीले वैशाख 26 गतेको बैठकले दलको लेखा परीक्षण विशेषज्ञ कर्मचारीबाट जाँच्ने निर्णय गरेको थियो। लम्पी स्किन रोगको प्रकोपबाट सयौं पशु संक्रमित। लुम्बिनी प्रदेशको धेरै जिल्लामा पशुमा लाग्ने लम्पी स्किन रोगको प्रकोप देखिएको छ। लुम्बिनी प्रदेशका गुल्मी, पाल्पा, रोल्पा, रुकुम, बाँके, बर्दिया, प्युठान, अर्घाखाँची र पश्चिम नवलपरासी जिल्लामा यो रोगले पशु चौपाया मर्ने गरेका छन्। पछिल्लो 2 महिना यता यो रोगले भयानक रूप लिएको लुम्बिनी पशुपक्षी निर्देशनालयले जनाएको छ। लुम्बिनी प्रदेशमा अहिले 77,913 गाई भैँसीमा संक्रमण निर्देशनालयले जनाएको छ। रोगका कारण हालसम्म 2,835 गाई भैँसीको मृत्यु भएको छ। लामखुट्टे र झिँगाबाट सर्ने यस रोगले पहिले पशुमा उच्च ज्वरो आउने, कल्चौडादेखि शरीरका विभिन्न भागमा गिर्खा आउने र पाक्ने जस्ता लक्षणहरू देखा पर्दछ। आफूमाथि बोतल प्रहार गर्ने युवकलाई प्रकाश सपुतले दिए माफी। रोमानियामा नेपाली समुदायले आयोजना गरेको सांगीतिक कार्यक्रममा प्रस्तुति दिइरहेका गायक प्रकाश सपुतमाथि आक्रमण भएको थियो। आयोजकले घटनामा बोतल प्रहार गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएका थिए। बोतल प्रहार गर्ने व्यक्तिसँग दोहोरो कुराकानी गरेर गायकले आफू पनि गाउँले परिस्थितिबाट सङ्घर्ष गर्दै आएको र अनुशासित भएर अगाडि बढ्न त युवालाई सुझाव दिएका छन्। चिनिया उद्यमी एवं अलिबाबा ग्रुपका संस्थापक ज्याक मा काठमाडौँमा। चिनिया धनाढ्य ज्याक चीनबाट बंगलादेशको राजधानी ढाका हुँदै काठमाडौँ आइपुगेका हुन्। उनी सवार विमान बोइङ 737 म्याक्स 2:30 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। चिनिया धनाढ्यको सूचीमा 5औं नम्बरमा रहेका उनी विश्वका डलर अर्बपतिहरूको सूचीमा 63औं स्थानमा छन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ पक्राउ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ पक्राउ परेका छन्। ललिता निवास प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो CIB पक्राउ गरेको हो। ललिता निवासको 299 रोपनी 3 आना सरकारी जग्गा हिनामिना प्रकरणमा उनी आरोपित रहेका थिए। यसअघि उनी फरारको सूचीमा रहेका थिए। ललिता निवास जग्गा प्रकरण सरकारले छानबिन गरेको प्रतिवेदन अनुसार सरकारले यो संसदमा कृषि मन्त्री भूषालको जवाब, यस वर्ष रासायनिक मलको अभाव हुँदैन। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले यस वर्ष रासायनिक मलको अभाव नहुने दावी गरेका छन्। उनका अनुसार देशभरका कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनका डिपोहरूमा 78,422 मेट्रिक टन मल मौजात रहेको छ। असारको अन्त्यसम्ममा थप 45,000 मेट्रिक टन र साउनभित्र थप 75,000 मेट्रिक टन रासायनिक मल आउने उनको भनाइ छ। से फोक्सुण्डोको गुम्बामा हतियारधारी समूहको लुटपाट। हतियारधारी समूहले डोल्पाको से फोक्सुण्डोमा लुटपाट गरेको छ। से फोक्सुण्डो गाउँपालिका वडा नम्बर 4 मा रहेको देछेन लाब्राङ गुम्बा र 3 नम्बरमा रहेको से चखाङ गुम्बामा हतियारधारी समूह प्रवेश गरेर लुटपाट मचाएको हो। मध्यरातमा हात हतियार सहित गाउँ पसेका उक्त समूहले गुम्बाहरूमा रहेका मूर्ति लगायतका पुरातात्विक सम्पदाहरू लुटेर फरार रहेको से फोक्सुण्डो गाउँपालिकाका अध्यक्ष धावा सम्ठुक गुरुङले बताए। उनीहरूले सोही गुम्बाबाट 6 लाख नगद सहित 12वटा पुरातात्विक मूर्ति चोरी गरेको प्रदेश प्रहरीले जनाएको छ। पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह पक्राउ। ललिता निवास प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहलाई पक्राउ गरेको छ। शाह 2073 फागुन 5 देखि 2075 चैत्र 28 गतेसम्म निर्वाचन आयुक्त थिए। राणा परिवारसँगको नाता पनि पर्ने उनले ललिता निवासको जग्गा हत्याउने क्रममा पर्दा पछाडिबाट सहयोग गरेको केन्द्रीय अनुसन्धान ब्युरो स्रोतले बतायो। निर्वाचन आयोगका पूर्व आयुक्त समेत रहेका सुधीर कुमारले पत्नी उर्मिला शाहको नाममा 1 रोपनी 11 आना जग्गा पाएको स्रोतको दावी छ। अनलाइन मार्फत सट्टेबाजी गराएको आरोपमा 4 जना पक्राउ। विभिन्न अनलाइन गेम मार्फत सट्टेबाजी खेलमा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12 जितपुर सिमरा उपमहानगरपालिका 9 घर भई हाल काठमाडौँ महानगरपालिका 14 कलङ्की बस्ने 24 वर्षीय राजा चौधरी, 12 जितपुर सिमरा उपमहानगरपालिका 8 घर भई हाल काठमाडौँ महानगरपालिका 14 कलङ्की बस्ने 25 वर्षीय विवेक चौधरी, काठमाडौँ महानगरपालिका 26 ठमेल बस्ने 25 वर्षीय रितेन्द्र प्रधान र नवलपरासी त्रिवेणी सुस्ता गाउँपालिका 2 कुरिया घर भई हाल काठमाडौँ महानगरपालिका 26 ठमेल बस्ने 24 वर्षीय आशा गुरुङ रहेका छन्। त्रिभुवन विमानस्थलमा एकजना यात्रुको विदाई र स्वागतमा 3 जना भन्दा बढी जान नपाइने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब एकजना यात्रुको विदाई तथा स्वागतका लागि 3 जना मात्र जान पाइने भएको छ। आन्तरिक र अन्तर्राष्ट्रिय टर्मिनल भवन बाहिर भिड बढेपछि विमानस्थल सुरक्षा समितिले एकजनाका लागि 3 जना मात्र जान पाउने निर्णय गरेको हो। भिड बढेकोले यात्रुलाई सेवा दिन प्रतिकूल असर परेको र प्यासेन्जर ड्रप एरियामा दुर्घटनाको जोखिम बढेको र विदेशका उडान साँझ परेपछि हुने हुँदा बेलुकी पख अन्तर्राष्ट्रिय टर्मिनल भवन अगाडि यात्रुका आफन्तहरूको ठूलो भिड लाग्ने गरेकोले यस्तो गर्नु परेको सुरक्षा समितिले जानकारी दिएको छ। खेलकुदमा आशिषको गोलमा नेपालको सान्त्वना जित। आशिष चौधरीले डेब्यू गोल गरेपछि नेपालले साफ च्याम्पियनसिप 2023मा पाकिस्तानलाई मंगलबार 1-0ले पराजित गरेको छ। सुरुवाती दुई खेल हार्दै समूह चरणबाट बाहिरिसकेको नेपालले पाकिस्तान विरुद्ध जितसहित प्रतियोगिता सिद्ध्याएको छ। नेपाल पहिलो खेलमा कुवेतसँग 3-1 र दोस्रो खेलमा घरेलु टोली भारतसँग 2-0ले पराजित भएको थियो। पाकिस्तान भने समूह चरणको 3वटै खेल हार्दै घर फर्किने भएको छ।